नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक साउन 3 गते दिउँसो 4 बजेका लागि बोलाएकी छिन्। बिहिबार मन्त्रिपरिषद बैठकले सिफारिस गरे अनुसार राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेकी हुन्। सरकारले बिहिबार संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले साउन 3 गते दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको जानकारी दिएका थिए। यस्तै प्रवक्ता कार्कीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद 1 वर्ष थप गर्ने निर्णय गरिएको जानकारी दिएका छन्।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा आयोगका पदाधिकारीहरूको कार्यविधि एक वर्ष थप गर्ने, पदाधिकारी र आयोगको कार्यविधि आयोग चाहिँ एक वर्षका लागि थप भएको छ।
बैठकमा अन्य एजेन्डामा भने छलफल नै नभएको प्रवक्ता कार्कीले बताए। काठमाडौँ उपत्यकाभित्र 10 दिनको लागि निषेधाज्ञा थप गरिएको छ। बिहिबार बसेको उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले साउन 10 गतेसम्मको लागि निषेधाज्ञा थप गर्ने निर्णय भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिए। निषेधाज्ञामा अहिले सञ्चालन हुँदै आएका पसलहरूको समय भने थप गरिएको छ। साँझ 7 बजेसम्म पसल खोल्न दिने निर्णय भएको छ। म्याद थप भएको निषेधाज्ञामा सबै प्रकारका सभा, सम्मेलन, cinema hall, party palace, dance bar, swimming pool, beauty parlour, salon भने बन्द नै रहने भएको छ। विद्यालयहरूले पनि भौतिक उपस्थितिमा पढाइ सञ्चालन गर्न नपाउने पराजुलीले बताएका छन्।
सभा सम्मेलन होइन, त्यसपछि यो जुलुसहरू, जात्रा महोत्सव, भोज भतेर गर्न नपाउने, त्यसपछि शैक्षिक संस्थाहरू पनि अब भौतिक रूपमा उपस्थित भएर पठन पाठन गर्न नपाउने भन्ने कुराहरू छ। अहिले खोलिएको विषय चाहिँ के हो भने यो पसलहरू बिहानदेखि बेलुका 6 बजेसम्म खोल्न दिने भनेको थियो। यसलाई चाहिँ अझै 1 घन्टा बढाएर साँझ 7 बजेसम्म पसलहरू चाहिँ सबै किसिमका पसलहरू खोल्न पाउने भन्ने निर्णय भएको छ। र अब यो लामो दूरीको यातायात सञ्चालन गर्ने सम्बन्धमा चाहिँ हामीले सिसिएमसीमा सिफारिस गरेको छ। सिसिएमसीले नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गरिसकेको हुँदा अब नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भए बमोजिम त्यो लागू हुनेछ।
देशभर कोरोना संक्रमण बढेपछि वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा जारी रहेको छ। नेपालमा बिहिबार थप 2676 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8256 PCR परीक्षणका क्रममा 1782 र 4512 एन्टिजेन परीक्षणका क्रममा 894 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,09,437 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 33 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 9463 पुगेको छ। त्यस्तै थप 1700 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,26,468 जना संक्रमित निको भएका छन्। हाल 26,639 सक्रिय संक्रमित आइसोलेसनमा र 292 जना क्वारेन्टाइनमा छन्। अहिलेसम्म 34,46,586 वटा PCR र 2,52,054 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। सिंहदरबारमा बिहिबार भएको भेटमा राजदूत क्वात्राले नवनियुक्त मन्त्रीलाई बधाई तथा शुभकामना व्यक्त गरेका थिए। क्वात्राले नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक रहेको स्मरण गर्दै आगामी दिनमा समेत दुई देश बीचको सहयोग, सहकार्य र सद्भावना थप गाढा हुने विश्वास व्यक्त गरेका छन्। मन्त्री कार्कीले नेपाल र भारत बीचको मित्रता ऐतिहासिक रहेको तथा दुवै देश बीचको मित्रता सदैव सौहार्दपूर्ण रहने विश्वास व्यक्त गरे। साथै नेपालमा कोभिड-19 को नियन्त्रणका लागि भारत सरकारले देखाएको चासो र सहयोगको लागि धन्यवाद ज्ञापन गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाका कारण उद्योगको क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। बिहिबार सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासंघको टोलीसँग भेट गर्दै प्रधानमन्त्री देउवाले मुलुकको विकासमा निजी व्यवसायको भूमिका महत्त्वपूर्ण रहेको भन्दै कोरोनाका कारण देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताएका हुन्। महासंघले ल्याएको भिजन पेपरमा पनि प्रधानमन्त्री देउवाले चासो देखाएका थिए। निजी व्यवसायीहरूको समस्या समाधानका लागि आगामी दिनमा सहकार्य गर्दै अघि बढ्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिएको महासंघका अध्यक्ष शेखर गोल्छाले जानकारी दिए। गोल्छाले अहिलेको विषम परिस्थितिमा नेपालको आपूर्ति व्यवस्थालाई सहज पार्न निजी व्यवसायीको भूमिका अपरिहार्य रहेकाले खोपको व्यवस्था गरिदिन आग्रह गरिएको बताए।
आजको भेटघाट चाहिँ मुख्य हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई दिनको लागि नै आएको। सम्पूर्ण निजी क्षेत्रको तर्फबाट हामीले बधाई दिन चाहन्थ्यौँ, उहाँको कार्यकालको शुभकामना दिन चाहन्थ्यौँ र अहिलेको यो विषम परिस्थितिमा निजी क्षेत्र जो आपूर्ति व्यवस्थामा लागेका छन् र उनीहरूले पनि खोपमा प्रायोरिटी पाउनुपर्छ भन्ने कुराहरू पनि हामीले राख्यौँ। त्यसलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई अलि बढी यसमा चिन्तन गर्नुहुन्छ भनेर हामीलाई भन्नुभयो। र यसबाहेक अहिले अर्थतन्त्रमा रहेका समस्याहरू मुख्य जुन छन् र उद्योग वाणिज्य महासङ्घले लिएर आएको भिजन पेपर छ, त्यो भिजन पेपर सम्बन्धी हामीले उहाँले जिज्ञासा पनि राख्नुभयो। हामीले आफ्नो कार्य पेपर पनि प्रस्तुत गऱ्यौँ, हामीले जुन किताब छापेका छौँ त्यो पनि प्रस्तुत गऱ्यौँ र त्यसमा पनि सम्माननीयज्यूबाट एकदमै राम्रो सकारात्मक रेस्पोन्स पनि आयो र त्यसको लागि अर्थमन्त्रीज्यूलाई पनि भेटेर प्रस्तुति पनि गर्नु भनेर निर्देशन पनि दिनुभयो। भनेपछि आज त मुख्य एजेन्डा चाहिँ भेटघाट थियो, त्यो चाहिँ हामीले गऱ्यौँ।
बधाई तथा शुभकामना दिनका लागि नै आफूहरूले नवनियुक्त प्रधानमन्त्री देउवासँग भेट गरेको गोल्छाले बताएका छन्। नेकपा एमालेका नेता तथा सांसद शेरबहादुर तामाङले जतिसक्दो छिटो विश्वासको मत लिन प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उनले लामो समय सरकारमा बस्न मन भए छिटो विश्वासको मत लिन प्रधानमन्त्री देउवालाई सुझाव दिएका हुन्। उनले आफ्नो पार्टीभित्रको विवाद मिल्ने क्रममा रहेको भन्दै एमाले एकताबद्ध भए देउवाले विश्वासको मत नपाउने जिकिर गरे। तामाङले आफ्नो पार्टीको जनमत हुँदाहुँदै पनि अदालतको परमादेशबाट सरकार देउवालाई सुम्पिनु परेको बताएका छन्। देउवाले विश्वासको मत नपाए मुलुक निर्वाचनमा जाने उनको भनाइ छ।
केही मान्य सदस्यज्यूहरूलाई लाग्छ एमाले बस्दिनँ, एमाले छोड्छु, व्हिप लाग्दैन, भोट हाल्छु त्यतै, कसैलाई लाग्छ भने त्यो बाटो खुल्ला छ, हामीले त्यसलाई अन्यथा लिँदैनौँ। तर हामी पार्टीगत हिसाबले पार्टीको निर्णय गर्छौँ। त्यो निर्णयको आधारमा मान्य सदस्यज्यूहरूलाई सबैलाई पार्टीको निर्णय सुनाइन्छ। निर्णय कसले मान्छ मान्दैन, पार्टीको निर्णय मान्ने पक्ष जति पार्टीका हुन्छन्, पार्टीको निर्णय नमान्ने पक्षकाहरू पार्टीका हुन सक्दैन। एमाले हाल्दैन, एमालेबाट कोही बीसी माले हुन थाल्यो भने हाल्नु होला, उहाँहरूले हाल्नु होला, तर एमाले हाल्दैन। शेरबहादुर देउवा नै प्रधानमन्त्री भएर निर्वाचनको घोषणा हुनेछ र त्यो निर्वाचन नेपाली काङ्ग्रेसले भने जस्तो केपी ओलीले गरेको निर्वाचनमा हामी भाग लिन्नौँ भनेर जसरी भन्दै हुनुहुन्थ्यो अहिले अस्ति नै, तर हामी चाहिँ त्यसो भन्दैनौँ।
त्यस्तै काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले एमाले अध्यक्ष केपी शर्मा ओली रेड कार्ड खाएर बालुवाटारबाट बालकोट गएको टिप्पणी गरे। आफूहरूले मुलुक र व्यवस्था बचाउनका लागि रिट दर्ता गरेको र सर्वोच्च अदालतले सोही अनुसार फैसला गरेको विश्वकर्माको भनाइ छ।
नेकपा एमाले भित्रको अन्तर्द्वन्द्वका कारणले विश्वासको मत पाउने कि नपाउने भने अहिलेको गठबन्धनमा नेकपा एमालेको निर्णयबाट यो गठबन्धन बन्या होइन। नेकपा एमाले भित्रको अन्तरसङ्घर्षका कारणले, नेकपा एमाले भित्रको राजनैतिक ध्रुवीकरणका कारणले, नेकपा एमाले भित्रका भएका विविध कारणले माधव नेपाल समूहले यो गठबन्धनमा अनौपचारिक औपचारिक रूपमा ऐक्यबद्धता जनाउँदै आउनु भएको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाउने र यो संसदले पूर्ण कार्यकाल व्यतीत गर्ने दावी गरे। उनले वर्तमान प्रधानमन्त्री देउवाले राष्ट्रिय सहमतिका साथ अघि बढ्ने बताएकाले सोही अनुसार नै आफूहरू अघि बढ्ने बताएका छन्।
संविधानलाई ट्र्याकमा ल्याउने, प्रणालीलाई ट्र्याकमा ल्याउने काम चाहिँ न्यायालयले अक्षरश हरेक कुरा रौँचिरा पल्टाएर हेरेर फैसला गरेको हुँदाखेरि विश्वासको मत प्राप्त हुन्छ र सरकार अगाडि बढ्छ। एक दुईटा चुनौतीहरू छन्। पाँच दलीय गठबन्धन छ, अहिले पनि भन्नुभयो। यो बीचको गम्भीर प्रकृतिको राजनीतिक परिस्थितिको समीक्षा गरेर राष्ट्रिय सहमति कायम गरेर सरकारमा नै राष्ट्रिय सहमति कायम हुन्छ हुन्न मैले भन्न सक्दिनँ, तर अहिले जस्तो मधेसको समस्या लक्ष्मणजीले राख्नुभएको छ, नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले पनि र जनता समाजवादी पार्टी पनि मधेसका मुद्दाहरूमा गम्भीर छ।
साक्षात्कारमा जसपाका नेता लक्ष्मणलाल कर्णले प्रधानमन्त्री शेरबहादुर देउवालाई आफूहरूले कुनै पनि हालतमा विश्वासको मत नदिने स्पष्ट पारे।
हामीले अहिले विश्वासको मत दिन गइरहेका छैनौँ। हुन यो मेरो विचार हो, पार्टीको संसदीय दलको भोलि बैठक छ र भोलि तय हुन्छ अन्य कुराहरू। तर मैले हेर्दाखेरि विश्वासको मत दिने आधार छैन, किन हामी केपी ओलीजीलाई त्यसै समर्थन गरेका होइन। हामी केवल सरकारको लागि, अहिले सरकारको लागि कसैले समर्थन गरेका छ भने उहाँहरूको इच्छा होला। हामीले केवल सरकारको लागि समर्थन गरेका थिएनौँ।
उनले आफूहरूको अहिले पनि संविधान संशोधन लगायत महत्त्वपूर्ण मुद्दा बाँकी नै रहेकाले माग पूरा गराउन लागि पर्ने बताएका छन्। दक्षिण कोरियामा कोभिड-19 का संक्रमितहरूको संख्या बढ्दै गएको देखिएको छ। त्यहाँका अधिकारीहरूले गएको शनिबार कोभिड-19 को चौथो वेभको सुरुवात भएको बताएका थिए। दक्षिण कोरियाका अधिकारीहरूले दिएको जानकारी अनुसार गएको 24 घण्टा यताको तथ्याङ्क हेर्दा कोभिड-19 का संक्रमितहरू एकै दिनमा धेरै अर्थात् 1600 जना भेटिएको बताएका छन्। मंगलबार दक्षिण कोरियामा 1615 जना भेटिएका थिए। दक्षिण कोरियाका अधिकारीहरूले दिएको जानकारी अनुसार गएको 6 महिनापछि एकैपटक यति धेरै संख्याका संक्रमित पहिलो पटक देखिएका हुन्। पछिल्ला केही हप्ता यतादेखि कोभिडका संक्रमितको संख्या बढ्दो क्रममा छ। पछिल्लो हप्ताहरूमा यसरी संक्रमितको संख्या बढेपछि दक्षिण कोरियाका स्वास्थ्य अधिकारीहरूले यो कोभिडको चौथो वेभ सुरु भएको बताएका हुन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।